हेलो अनि दर्शक नमस्ते and welcome back to my channel Busy Gautam। अनि के छ तपाईँहरूको हालखबर, ठिक छ होला होइन? मेरो पनि ठिक छ। अनि फेरि आज पनि तपाईँहरूको लागि भनेर एउटा नयाँ भिडियो लिएर आएको छु होइन। अनि आजको भिडियोको टपिक चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ अब रोमानियामा चाहिँ दुई थरी कामको सिजन अनसिजन सुरु भइसकेको छ है। पहिला के भनौँ तपाईँलाई, पहिला सिजन अनुसारको काम भन्छ है त। अहिले चाहिँ कुन सिजन चलिरहेको छ भन्दाखेरि काममा चाहिँ है, अहिले चाहिँ तपाईँको वेयर हाउसहरूमा चाहिँ एकदम सिजन चलेको छ होइन। अहिले चाहिँ वेयर हाउसहरू यति बिजी हुन्छ कि अब किनकि नोभेम्बर डिसेम्बर ब्ल्याक फ्राइडे आउँदैछ, क्रिसमस आउँदैछ, यहाँको चाडपर्व आउँदैछ नि त। सो त्यही भएर चाहिँ यहाँको म्याक्सिमम् मान्छेहरूले चाहिँ सामानहरू टन्नै अर्डर गर्छ क्या। सो त्यही अनुसारले चाहिँ वेयर हाउसहरूमा चाहिँ एकदम बिजी बढेको छ होइन। सो यही अनुसार कुनै कुनै वेयर हाउसमा चाहिँ टन्नै ओटी कमाउनु पाइन्छ होइन। हाम्रो वेयर हाउसमा पनि ओटी चल्छ। अब चाहिँ 2 महिना नन 60 दिन काम गर्नुपर्ने हुन्छ, छुट्टीको दिन पनि, तर त्यो छुट्टीको चाहिँ पैसा दिन्छ है। सो अनि अर्को सिजन अफ भएको भनेको चाहिँ होटेल लाइन रेस्टुरेन्ट लाइनमा चाहिँ सिजन अफ भइसकेको छ। यो जाडो समयमा चाहिँ खुल्न त खुल्छ, कोही कोही खुल्छ होइन, तर धेरै जस्तो होटेलहरू चाहिँ बन्दै हुन्छ। अनि तपाईँको होटेलमा काम गर्ने मान्छेहरूलाई चाहिँ होटेल बन्द भएपछि चाहिँ अनि एजेन्टहरूले चाहिँ अरू अरू ठाउँमा काम दिन्छ होइन, खोजिदिन्छ। कसैको चाहिँ छुट्टी लिएरै बस्नुपर्ने हुन्छ होइन, छुट्टी हुन्छ। अनि होटेल रेस्टुरेन्टहरूमा चाहिँ पहिला गर्मीमा हो नि त चल्ने, होटेल रेस्टुरेन्ट चल्ने भनेको बढी गर्मीमा चल्छ नि त। सो गर्मीमा चाहिँ डेन्जर चल्छ र गर्मीमा चाहिँ वेयर हाउसहरू त्यति खासै चल्दैन, चल्न त चल्छ, काम चल्छ होइन, मजाले नर्मल काम गर्छ, चल्छ वेयर हाउसहरूमा चाहिँ गर्मीमा चाहिँ। तर होटेल लाइनहरूमा चाहिँ एकदम बिजी हुन्छ नि त। अनि होटेल लाइनमा टिप्स कमाउने, एक्स्ट्रा पैसा कमाउने भनेको चाहिँ गर्मी सिजनमा है तपाईँहरूको। अनि यो जाडो सिजनमा चाहिँ होटेल लाइनहरू ठप्प हुन्छ, टिप्सहरू हुँदैन, नर्मल काम हुन्छ भयो भने होइन। कुनै कुनैको त नर्मल काम हुन्छ र त्यही नर्मल काममा काम गरिरहेको हुन्छ। कुनै कुनै साथीभाइहरू चाहिँ त्यही 8 घन्टा ड्युटी होइन त, त्यही नर्मल काम गरिरहेको हुन्छ। कसैको त बिदा नै हुन्छ, कुनै कुनै होटेलहरू त फेरि बन्द पनि हुन्छ होइन। सो त्यही अनुसारै अब एजेन्टहरूले चाहिँ अरू अरू काम दिँदो रहेछ नि त। मलाई एक दुईजना साथीभाइहरूबाट चाहिँ हिजो थाहा भएको होइन, हाम्रो त होटेल बन्द भयो, अब यता एग्रिकल्चरतिर हालेको छ हामीलाई चाहिँ केही महिनाको लागि, त्यस फेरि गर्मी सुरु भएपछि चाहिँ फेरि हामी होटेलमै गर्छौँ भनेर एक दुईजना साथीहरूले भन्नुभयो। सो त्यही भएर चाहिँ मैले यो भिडियो बनाउँदैछु है। यदि तपाईँहरू अहिले होटेल लाइनमा रेस्टुरेन्टमा आउँदै हुनुहुन्छ भने चाहिँ अहिले चाहिँ अलिक मन्दी छ है, मन्दी। अनि वेयर हाउसमा आउँदै हुनुहुन्छ भने त यो टाइम फेरि एकदम बिजी टाइम हो वेयर हाउसको लागि, एकदम बिजी। त्यस्तै राम्रै कम्पनी पऱ्यो भने त तपाईँले ओटी दह्रो थाप्नुहुन्छ होइन, महिनाको माथि 1 लाखभन्दा माथि कमाउन सक्नुहुन्छ अहिलेको टाइममा वेयर हाउसमा चाहिँ। ओटी सोटी गरेर त 1.5 लाख 1.5 लाख चाहिँ कमाउनुहुन्छ होइन। अहिले चाहिँ एकदम सिजन चलेको छ वेयर हाउसको लागि। र सिजन नचलेको भनेको चाहिँ होटेल लाइन रेस्टुरेन्टहरूमा चाहिँ अहिले सिजन छैन, किन अब जाडो बढ्दैछ, हिउँ सिउँ पर्छ, सबै बन्द हुन्छ नि त होटेल लाइनहरू सबै। अनि वेयर हाउसहरू चाहिँ गर्मीमा नि हुन्छ, जाडोमा हुन्छ, तर जाडोमा बेसी हुँदो रहेछ वेयर हाउस चाहिँ, किनकि यहाँको चाडपर्वहरू आउँदैछ, त्यही अनुसारको माल सामानहरू पनि यहाँ हाम्रो वेयर हाउसमा डेन्जर आउँछ क्या। 60 दिन काम गर्छ, नोभेम्बर र डिसेम्बर त हामीले 60 दिन काम गर्नुपर्छ बिना छुट्टी भन्छ, सोध्नु त आफै आमामा। यही हो आजको भिडियो, सिजन र अनसिजनको काम हजुरहरूलाई यसो भनिदिउँ भनेर होइन। सो कस्तो लाग्यो हजुरहरूलाई? यदि मन पऱ्यो भने प्लिज यो च्यानललाई like, share, comment and subscribe गरिदिनु होला। र जो जो नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु होइन। अनि जो जसले यो भिडियो हेर्नुहुन्छ, मलाई माया गर्नुहुन्छ, उहाँहरूको लागि एकदम thank you so much मनैबाट भन्न चाहन्छु। अहिले एकदम जाडो बढेर हेर्नु नि, मैले टक्क ज्याकेट साकेट लाएर हिँडिरहेको छु। सो त्यही भएर चाहिँ यति नै साथीभाइहरू आजको लागि है। अब बिदा हुन चाहन्छु, फेरि नेक्स्ट भिडियो लिएर हजुरहरूको साथमा नेक्स्ट विक नेक्स्ट भिडियो लिएर आउनेछु भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। त्यतिन्जेलको लागि मलाई कुरी बसिदिनु होला भन्न चाहन्छु है त।